स्वागत छ साथीहरू आजको हाम्रो यस YBGK च्यानलमा यहाँहरूलाई। आज पनि हामीले यहाँहरूमाझ नेपालमा रहेका केही जातीय विशेषताहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तर समेटेर ल्याइसकेका छौँ। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र हाम्रो यस YBGK च्यानललाई कृपया एक सब्सक्राइब पनि गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै आजको यस सामग्रीतर्फ लागौँ। साथीहरू, सुरुमा रहेको छ नम्बर 1 मा रहेको छ तामाङ जातिको मृत्यु संस्कारको बेला नाचिने नाचलाई के भनिन्छ? तामाङ जातिको मृत्यु संस्कारको बेला नाचिने नाचलाई के भनिन्छ त साथीहरू? दोहोरा नाच भनिन्छ। त्यस्तै गरेर नम्बर 2 मा रहेको छ लोमी जातिको मुखिया वा नायिकालाई के भनिन्छ? लोमी जातिको मुखिया वा नायिकालाई के भनिन्छ त? पिम्बु भनिन्छ। पिम्बु। ब्यासी जातिले लगाउने विशेष पोसाकलाई के भनिन्छ त साथीहरू? चुङबाला भनिन्छ। नम्बर 4 मा रहेको छ नेपालमा दधिकाँधो कुन जातिले मनाउने पर्व हो? दधिकाँधो कुन जातिले मनाउने पर्व हो त? राजवंशी जातिले। नम्बर 5 मा रहेको छ जनै पूर्णिमाको दिन अन्न बालिका रक्षित मानी भ्यागुतालाई भात खुवाउने प्रचलन कुन जातिमा रहेको छ? यसको सही उत्तर रहेको छ ज्यापु जातिमा। नम्बर 6 दुलाहाले दुलहीको र दुलहीले दुलाहाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने प्रचलन कुन जातिमा रहेको छ? यसको सही उत्तर रहेको छ बाँदर जातिमा। नम्बर 7 गाई जात्राको अवसरमा साँखुमा मनाइने नरसिंह पर्वलाई स्थानीय भाषामा के भनिन्छ त? यसको सही उत्तर रहेको छ अप्कल साया। अप्कल साया भनेर भनिन्छ साथीहरू। नम्बर 8 मा रहेको छ गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ? यसको सही उत्तर रहेको छ सापारू। गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ त? सापारू। नम्बर 10 मा रहेको छ वैशाख 2 गतेका दिन जुट शीतल पर्व कुन समाजमा मनाइन्छ? यसको सही उत्तर रहेको छ मैथिली समाजमा। नम्बर 10 मा ताजिया नेपालको कुन धर्मावलम्बीहरूले मनाउने पर्व हो? यसको सही उत्तर रहेको छ मुसलमान जातिले। नम्बर 11 सोरठी नाच कुन जातिले मनाउने गर्दछन् भन्दा नेपालमा गुरुङ र मगर समुदायले यो सोरठी नाच मनाउने गर्दछन्। नेपालमा धौला पर्व कुन जनजातिले मनाउने गर्दछन्? धौला पर्व कसले हो त साथीहरू? धौला पर्व भनेको ब्यासी जातिले। नम्बर 13 मा रहेको छ चेपाङहरूको मुख्य चाडको नाम के हो? चेपाङहरूको मुख्य चाडको नाम भनेको के रहेको छ त? चोनाम। चोनाम चेपाङ जातिको मुख्य चाड हो। नम्बर 14 मा रहेको छ मङ्सिर महिनामा मात्र बिहे गर्ने अनौठो प्रचलन। मङ्सिर महिनामा मात्र बिहे गर्ने अनौठो प्रचलन कुन जातिमा पाइन्छ? रामेझापका थामी जातिमा यो प्रचलन रहेको छ। नम्बर 15 मा रहेको छ तिब्बती र शेर्पाहरूले खाने जौको एकमात्र परिकारलाई के भनिन्छ त? तसम्बा। तसम्बा भनिन्छ। डोल्पा जिल्लामा रहेको मगरहरूले बोल्ने भाषालाई के भनिन्छ त भन्दाखेरि यसको सही उत्तर रहेको छ काइके। नम्बर 17 मा रहेको छ मगर जातिको पुरोहितलाई के भनिन्छ? मगर जातिको पुरोहितलाई के भनिन्छ त साथीहरू? भूषाल। मगर जातिको पुरोहितलाई भूषाल भनिन्छ। नम्बर 18 थारू जातिको इष्ट देवतालाई के भनिन्छ? थारू जातिको इष्ट देवतालाई घोडा। नम्बर 19 सत्तारहरूको मुख्य देवताको नाम के हो? ठाकुर रहेको छ है साथीहरू। नम्बर 20 सतारहरूको 12 प्रकारको विवाहलाई के भनिन्छ? बापला। नम्बर 21 मा रहेको छ सिउडीको रुखलाई पूजा गर्ने चलन कुन जातिमा रहेको छ? मेचे जातिमा। भने नम्बर 22 मा रहेको छ राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ त? यसको सही उत्तर रहेको छ खाम्ची। नम्बर 22। नम्बर 23 मा रहेको छ सुपारी बिहे नेपालको कुन जातिमा रहेको छ? धिमाल जातिमा। नम्बर 24 मा लतार्ने विवाह कुन जातिमा रहेको छ त? छन्त्याल जातिमा। नम्बर 24 मा रहेको छ राजवंशीको पुरोहितलाई के भनिन्छ त? यसको सही उत्तर रहेको छ गुरुबा। राजवंशीको पुरोहितलाई के भन्छ? गुरुबा।
नम्बर 26 मा सिरुवा पर्व कुन जातिमा मनाइन्छ? यसको सही उत्तर रहेको छ राजवंशी जातिमा। नम्बर 27 मा रहेको छ तामाङहरूको कुल देवतालाई के भनिन्छ? तामाङहरूको कुल देवतालाई के भनिन्छ त? लाहा। नम्बर 28 मा रहेको छ तामाङ जातिको प्रसिद्ध बाजा कुन हो? डम्फु। तामाङ जातिको प्रसिद्ध बाजा कुन हो त? डम्फु। 29 मा छ धरानदेखि धनकुटासम्मको मदन भण्डारी मार्गको लम्बाइ कति रहेको छ त? यसको सही उत्तर 52 किलोमिटर। नम्बर 30 मा छ गाइने जातिहरूको मुख्य तीन गीत के के हुन्? कर्खा, मालसिरी र झ्याउरे। यो गाइने जातिको हो। नम्बर 31 मा छ कुन जातिको विवाहमा दुलाहा दुलहीको सिन्दुर साटासाट गर्दछन्? यो झाँगड जातिमा। नम्बर 32 माझीहरू कुल देवता कुन हो? माझीहरू कुल देवता भनेको कुन हो त? माझीहरू कुल देवता भनेको भीमसेन। भीमसेनलाई चाहिँ माझीहरूले आफ्नो कुल देवता मान्ने गर्दछन्। नेपालमा कुन बाजा कुन जाति र कहाँ प्रचलित छ त्यस सम्बन्धी हेरौँ। नेपालमा नम्बर 1 मा रहेको छ नेपालमा मौरी बाजा कुन जातिमा प्रचलन रहेको छ? छन्त्याल जातिमा। नेपालमा मौरी बाजा कुन जातिमा प्रचलन रहेको छ? छन्त्याल जातिमा। कालिङ बाजा कुन जातिको बाजा हो त? यसको सही उत्तर तामाङ जाति। नम्बर 3 मा छ चालिङ बाजा। चालिङ बाजा कुन जातिमा प्रचलनमा रहेको छ? ब्यासी जातिमा। नम्बर 4 मा नेपालमा फासफुक बाजा। नेपालमा फासफुक बाजा कुन जातिमा बजाउने गर्दछन्? लिम्बू जातिमा। नम्बर 5 मा च्याब्रुङ बाजा। च्याब्रुङ बाजा कुन जातिको बाजा हो? यसको सही उत्तर रहेको छ लिम्बू जाति। नम्बर 6 मा इलुङ पिपरी। इलुङ पिपरी कुन जातिमा प्रचलनमा रहेको छ? कुसुन्डा जातिमा। त्यसैगरी नम्बर 7 मा पुटुक बाजा। पुटुक बाजा कुन जातिले बजाउने गर्दछन्? यसको सही उत्तर रहेको छ शेर्पा जातिले। नम्बर 8 पैता बाजा बजाउने चलन कुन जातिमा रहेको छ? पैता बाजा बजाउने चलन कुन जातिमा रहेको छ? नेवार जातिमा। नम्बर 9 मा धिमे बाजा। धिमे बाजा कुन जातिमा प्रचलन रहेको छ साथीहरू? नेवार। नम्बर 10 मुर्चुङ्गा बाजा। मुर्चुङ्गा बाजा कुन जातिमा बजाउने बाजा हो? यसको सही उत्तर रहेको छ किराँत जाति। नम्बर 11 एलम्बर बाजा। एलम्बर बाजा कुन जातिको हो? यसको सही उत्तर रहेको छ किराँत जाति। नम्बर 12 मा रहेको छ पिनाय बाजा बजाउने चलन कुन जातिमा रहेको छ भनेर सोध्यो भने यसको सही उत्तर के हुन्छ त? किराँत जाति। किराँत जातिको। नम्बर 13 मा नेपालमा नाइ नाइ बाजाको प्रचलन कुन जातिमा रहेको छ साथीहरू? यो पनि नेवार जातिमा रहेको छ। नम्बर 14 मा एकतारे बाजा। एकतारे बाजा बजाउने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर रहेको छ जोगी। नम्बर 15 ट्याङ्ग्रो बाजा। ट्याङ्ग्रो बाजा कुन समुदायमा प्रचलित छ? यसको सही उत्तर रहेको छ बौद्ध समुदाय। त्यसैगरी पुङपुङ बाजा। पुङपुङ बाजा विशेष गरी कुन जिल्लामा प्रचलित बाजा हो त साथीहरू? यसको सही उत्तर रहेको छ सोलुखुम्बु जिल्लामा पुङपुङ बाजा। नम्बर 17 मा रहेको छ पुङ्गी बाजा। पुङ्गी बाजा कुन ठाउँका जातिहरूले बजाउने बाजा हो? यसको सही उत्तर रहेको छ तराईका सपेरा जातिले। नम्बर 18 मा रहेको छ डकरी बाजा कुन नेपालको कुन क्षेत्रमा प्रचलित रहेको छ? यसको सही उत्तर रहेको छ मिथिला क्षेत्रमा। राति जोगीले कपडा फेरि बजाउने बाजालाई के भनिन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ सुँग्रीनाथ। सुँग्रीनाथ। साथीहरू, यो नेपालमा कुन बाजा कुन जातिमा कहाँ प्रचलित रहेको छ भन्ने विषयमा यसरी सठिक रूपमा पनि मैले यो सामग्री तयार गरेको छु। यहाँहरूलाई के कस्तो लाग्छ, कुन खालको कस्तो मोडलमा कसरी तयार गर्दा तपाईहरूलाई सजिलो हुन्छ, छिटो छरितो रूपमा बुझिन्छ, यहाँहरूलाई त्यसको सल्लाह सुझाव दिन नबिर्सनु होला। म त्यही किसिमले चाहिँ यहाँहरू माझ भिडियो पस्कने प्रयास गर्नेछु र हाम्रो च्यानल एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बनाएको छु नेपालमा कुन बाजा कुन जातिमा र कहाँ प्रचलित छ भन्दा यसरी तपाईँहरूलाई पढ्न सजिलो, छिटो छरितो रूपमा यो चाहिँ सजिलो हुन्छ है साथीहरू। यसमा चाहिँ सठिक रूपमा तयार पारेको छु। जस्तो मौरी बाजा कुन जातिमा प्रचलन, छन्त्याल, कालिङ बाजा तामाङ, अनि चालिङ बाजा ब्यासी जातिमा, फासफुक बाजा लिम्बू जातिमा, च्याब्रुङ बाजा लिम्बू जातिमा, इलुङ पिपरी कुसुन्डा जातिमा, पोटुक बाजा शेर्पा जातिमा, पैता बाजा नेवार जातिमा, धिमे बाजा नेवार जातिमा, मोर्चुङ्गा बाजा किराँत जातिमा, एलम्बर बाजा किराँत जातिमा, विनाय बाजा किराँत जातिमा, नाइनाइ बाजा नेवार जातिमा, एकतारे बाजा जोगी जातिमा, खैजडी बाजा विशेष गरी के त भजन कीर्तन रोइला गीतमा गाइने बाजा। त्यसै गरी ठ्याङ्ग्रो बाजा बौद्ध समुदायमा, पोङ बाजा सोलुखुम्बु जिल्लामा प्रचलित बाजा, पुङ्गी बाजा तराईका सपेराहरूले बजाउने बाजा, डकरी बाजा मिथिला क्षेत्रमा प्रचलित बाजा, सुँग्रीनाथ बाजा राति जोगीले कपडा फेरि बजाउने बाजालाई के भन्छ सुँग्रीनाथ। तपाईहरुलाई यसरी यो खालको सामग्री तयार गर्दा तपाईहरुलाई सजिलो छरितो बुझिने छिटो हुन्छ कि या यो नम्बर 1 2 3 नम्बर गरेर यो फलानु बाजा कुन जातिले मनाउने बजाउने बाजा हो, कुन क्षेत्रमा बजाइने बाजा भनेर त्यसरी प्रश्न तयार गर्दा यहाँहरूलाई सजिलो लाग्छ। कृपया यहाँहरूले सल्लाह सुझाव दिनुहोला। सोही प्रकारको भिडियो चाहिँ यहाँहरूको सल्लाह सुझाव अनुसार मैले तयार गर्नेछु भन्ने आशा अपेक्षासहित आजको हाम्रो यस YBGK च्यानलबाट म यहाँहरूमाझ बिदा हुन चाहन्छु र अन्तमा भन्न चाहन्छु, कृपया हाम्रो यस YBGK च्यानललाई एक सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।